एक्कासी पानी परिदियो। तिजको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Everything. This is all my fault.
अझै पखरे फता खाइसकेपछि भिडियो खिच्नु यो। खाएको थिएँ र बिहान नि खाएको थिएँ भनेपछि कति भयो आफै गर्नु अनि कमेन्ट गर्नु। यहाँ चाहिँ हेरिदिनु भने लाइक पनि गरिदिनु।
गर्न नबिर्सनुहोस्। भिडियो एडिटिङ गरेर भ्याइसकेँ क्या।
बिहान बिहानको ताल यस्तो छ है। अहिले चाहिँ लाइनमा परियो। एक्कासी पानी परिदियो। हे त बजारतिर त पानी कत्रो आयो क्या, वाल्ल पानी आएर बिदा भयो यहाँ पनि। बल्ल घर हिँडिरहेको छु, 6:30 भइसक्यो आज त, बल्ल हिँडिरहेको छु घर। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसक्यो, लगभग बिहानको 6:30 भइसकेको छ र म चाहिँ घर हिँडिरहेको छु डेरीबाट दुध खान आएर। अहिले आज चाहिँ पानी ठुलै आउला जस्तो छ। हेरौँ अब के कस्तो हुन्छ कसो हुन्छ। आज तिजको दर्खान दिन, यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु आज दर्खान दिनको र तिजको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज दर्खान दिन, राति राति उठेर दर्खान दिन हो क्या। आज लगभग 12-1 बजीतिर उठेर दर्खान दिन हो। हेरौँ अब माहौल घरमा के कस्तो भन्छ कसो भन्छ त्यसपछि थाहा हुन्छ। आज चाहिँ ठुलो कहाँ र अन्जेकोमा दर्खान प्लान गरेर आएको छौँ। म जान्छु क्या छु, जाने बेला थाहा हुन्छ, नभए जानु त जान्छु, भए पनि कति बेला जान्छु र कसरी जान्छु भन्ने कुरो त्यो छुट्टै छ। भए पनि एकचोटि देखिन त पर्छ। अब घर जान्छु, चिया बनाएर खान्छु अनि भेट्नेछु। बिहान बिहान पानी लिन आएको छु खोलामा, ए जारियो भयो ए खोलामा होइन मूलमा पानी लिन आएको छु। माहौल यस्तो राम्रो छ, यस्तो राम्रो छ अहिलेको बिहान बिहानको माहौल यस्तो क्लियर छ। पानी पनि खोलाकै लगाएर खाने जस्तो छ क्या अहिलेसम्म त। ए धमिलो समिलो केही छैन, एउटा यता मूल छ, एउटा उता मूल छ। यता मूल सधैँ लैराख्ने भयो, त्यता मूल चाहिँ त्यो, त्यताको मूल चाहिँ उहाँ हो के हो त्यो हो। मैले लाने चाहिँ यताबाट के यस्तो छ माहौल अहिले बिहान बिहानको। अब पानी भर्छु अर्को जान्छु। आज तिज हो, तिजमा भए पनि दर्खान दिन भए पनि क्लास छ, खाना खाएर क्लास जानुपर्छ। हेरौँ अब के कस्तो हुन्छ। आज 2 घन्टा क्लास हुने भनिरहेको छ। हेरौँ अब के कस्तो हुन्छ, के कस्तो कन्डिसन हुन्छ। आएर अनि घरको काम गर्नु छ। हेरौँ के कस्तो हुन्छ, पहिला पानी भरौँ त्यसपछि भेट्नेछौँ। एममी रहेछ खोइ त नि मामाले दिएको खोइ फता।
What is it now? Those two are so noisy. Totally annoying.
ए फता।
What's going on, you guys?
होइन फता। फाइनली म चाहिँ क्लास गरेर घर आइसकेको छु। लगभग कति बज्यो भन्दाखेरि 2 बज्नु 10 मिनट बाँकी छ। पहिला चिया बनाएर खान्छु अनि त्यसपछि गाईलाई पानी दिन्छु, अनि त्यसपछि अनि घाँस काटेर अनि पारी दर्फा आउनु भइसक्यो अन्तिलाई अनि वहीँ जाने। यस्तो छ माहौल। ढोका खोल्छु अनि पहिला कौदा फेर्छु अनि त्यसपछि चिया खानेलाई भेट्छु। यहीँ चिया पाक्दैछ कि, यहीँ चिया खाने। एक माना चिया खाएपछि अनि बल्ल आँखा खुल्छ कि, नत्र खुल्दैन। पहिला चिया खाने अनि त्यसपछि आँखा खुलाएर अनि काम गर्नु। त्यो पारीदेखि पानी आउनु लाग्छ। म चाहिँ डोको लिएर घाँस काट्न हिँडिरहेको छु कि, घाँस काट्छु अनि आउँछु। भुलेर काम छैन, जति भ्याउँछु त्यति काटेर आउँछु झ्यामझुम पारेर। पानी हेर्दा त यतै आउला जस्तो छ, हेरौँ अब के कस्तो हुन्छ। ठुल्ठुलो छ, झ्यामझुम पार्छु अनि आउँछु। कति राम्रो फुल फुलेको है। यस्तो छ पानी, उता त पानीले च्यालेन्ज गरिरहेको छु। ढोकामा यति हालेको छु, यो थुप्रो त्यो थुप्रो त्यो त्यो छ। हेरौँ अब कति हुन्छ। अनि को तल त पानी आयो, माथि त आउनु सकेको छैन, तल त पानी आयो क्या। यस्तो छ यो अहिले। उहाँ त त्यत्रो पानी आइरहेको छु। हो।
त्यता पानीले त भ्याउन सकिनँ, तल पानी आइरहेको छ क्या। अब हेरौँ अब के कस्तो हुन्छ, दोकान हाल्छु अनि पानी आउनुभन्दा पहिला घर पुग्छु। रुच्नुभन्दा बरु घाँस थोरै काट्ने ठिक छ, पहिला दोकान हाल्छु अनि भेट्नेछु। गर्मीको मध्यनजर राख्दै कोक खाँदैछु, कोका कोला। अघि बिरामी भइछु, खाँदा भनेर आएको थिएँ, अहिले त गर्मी लास्टै भयो अनि त्यही भएर चाहिँ खान लागेको छु। यस्तो छ पारो, यता टिभी चलिरहेछ, खुल्लैछ। अब आधी घन्टा यहाँ बस्छु आउँछु, अनि त्यसपछि पारी दर खुवाउने थाहा, अनि घर आउँछु म, किनकि आना भन्छन् नि त, त्यही भएर पहिला अनि झ्यामझुम पार्छु, यता काम सक्छु आउँछु, गाई दुहुने काम बाँकी राख्छु, अरू चाहिँ भ्याएर जान्छु। खाना कति खान्छन् क्या खान्छन्, दही खाएको मान्छेले सकेसम्म खाँदैनन् बेलुका। मलाई र बाबालाई बाहेक अरूलाई पकाउनु पर्दैन कि जस्तो भइरहेको छ। हेरौँ अब आएपछि थाहा हुन्छ सबै। पारी गएर त बोला बोलाइछन्, अब पारी गएर जान्छु अनि यसो खाएर आइहाल्छु। धेरै बेर बस्नु त अप्ठ्यारो लाग्छ कि मलाई। आज कबुतर भिजेछ नि त। पारी गएर जान्छु, खाएर आएर अनि फर्किहाल्छु कि। हेरिरहेको छन् सबै चिज बन्द गरेर अनि हिँडिरहेको छ। अब एकचोटि टनेलतिर गएर आउँछु, मौरी हेरेर आउँछु। दारी फालौँ कि हेरौँ जस्तो हुन्छ, दारीले राम्रो त राम्रो हुन्छ, हाम्रो फेस देखिन्छ भए पनि। ए फालौँ हेरौँ भइछ, हुन त उदेर त
ल
खाइसकेपछि भिडियो खिच्नु लाग्छ यो।
ल, ब्याडमिन्टन खेलेको छैन।
अबि
गो।
फाइनल्ली म चाहिँ घर आइपुगेँ अहिले। खाना नि मजाले खाइयो, खाएपछि बल्ल भिडियो खिच्ने फुर्सद पाएको जस्तो भएको थियो क्या। मलाई खायो, अरू नाच्नु लाग्यो अरे, अनि म चाहिँ तिजो लाग्छ नि त, गाई दुनियाँ नि गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ घर आएको छु। एक कप चिया खान्छु फेरि, अनि त्यसपछि अनि फेरि भेट्नेछु। चिया नखाइकन त सुक्कै छैन, घर आएपछि त चिया जसै चाहियो, त्यही भएर चाहिँ अब एकछिन बस्छु ओर्छु अनि चिया पकाएर खान्छु, अनि बल्ल अनि गाई दुहुनु पर्ला। त्यति चाहिँ अब लगभग 1 किलोमिटर पनि छैन, त्यति चाहिँ अब हिँड्दाखेरि स्याहाँ भयो नि दारी। आज के छैटौँ कप चिया हो क्या, छैटौँ कप चिया आजको यो। अघि म अनि खाना खाएँ, खाना खानु पहिला चिया खाएँ, चिया खाएपछि खाना खाएँ, खाना खाएँ आधा भिडियो बनाएँ, आधा खाना खाइसकेपछि बल्ल भिडियो बनाएको छु। अहिले चाहिँ अनि चिया खाएँ, अनि चिया खाँदैछु। जाने बेला अनि चिया खाएको थिएँ, क्लास जानेभन्दा अगाडि दिन चिया खाएको थिएँ र बिहान नि खाएको थिएँ। भनेपछि कतिचोटि भयो आफै गर्नु अनि कमेन्ट गर्नु। यहाँ चाहिँ हेरिदिनु भने लाइक पनि गरिदिनुहोस्। यहाँ चिया पाक्दैछ, चिया खान्छु, पानी परिरहेछ, अनि चिया खाइसकेपछि गाई दुहुन्छु। गाई दुहुन आज अलिक ढिलो भयो, केही छैन, म मात्रै छु, खाना पकाउनु पर्दैन, त्यहाँ चुत पार्छु अनि गर्छु। मलाई कसले बोलाएको हो? किन कान्छी खोइ कोसित आउनुभएको त नि तपाईँ?
सिगरेट।
तपाईँ कोसँग आउनुभएको?
आमा उता जानुभयो।
होइन होला, एक्लै एक्लै आएको।
सिगरेट।
यो भिडियो यहाँ छ हेर्दैन, लाइक सब्सक्राइब सेयर गर्न नबिर्सनुहोस्। भिडियो एडिटिङ गरेर भ्याइसकेँ, रातिको 11 बजिरहेको छ अहिले। लगभग 2 घन्टा लाएर भिडियो एडिटिङ गरेको छु। लगभग 1 घन्टाको फाइल थियो, त्यो 1 घन्टाको फाइललाई 10 मिनट बनाएर भिडियो एडिटिङ गरिरहेको छु। यहाँ चाहिँ हेर्दैन, लाइक सब्सक्राइब सेयर गर्नुहोस्। Thank you for watching this video.